राष्ट्रिय सभाको कुल सदस्य सङ्ख्या कति हो? राष्ट्रिय सभाको कुल सदस्य सङ्ख्या कति हो?
59.
Congratulations, you are right. Okay. Okay, now, okay. And the question is, नेपालमा कुन सालदेखि पञ्चायती व्यवस्था सुरु भयो?
Bikram Sambat 2017.
Yes, you are exactly right. Congratulations. Occidental Public School को लागि. So which number would you like to choose? From 1 to 14. नेपालको संविधान 2072 अनुसार दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बनेको प्रधानमन्त्रीले आफू प्रधानमन्त्रीमा नियुक्ति भएको कति दिनभित्र संसदबाट विश्वासको मत प्राप्त गर्नुपर्छ? क्वेसन अलि लामो छ, फेरि सुन्नुहोस्। नेपालको संविधान।
दिनभित्र।
Exactly, you are right. Congratulations. Now, the question is for Bijeshwari Gyan Mandir Swayambhu. Which number would you like to choose? 5? Okay, lucky 5. So, and the question goes like this. जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
काठमाडौँ।
फेरि भन्नुहोस्।
Repeat the same answer.
Yeah, it's same answer.
Kathmandu.
Exactly. Congratulations, you are right. Okay, अब question for Shramik Shanti Mavi. Which 8?
8. 8.
Okay, 8. नेपालमा पहिलो पटक जनमत सङ्ग्रह कति सालमा भएको थियो? नेपालमा पहिलो पटक जनमत सङ्ग्रह कति सालमा भएको थियो?
विक्रम सम्वत 2030।
अलिकति मिलेन, sorry. Yes, you are right.
त्यसै भन्ने चलन छ। तर जनमत सङ्ग्रह भएको मिति चाहिँ 37 वैशाखमै हो। त्यसो हुँदाखेरि यो प्रश्नै अलिकति दुविधा भयो, कहिले भयो भनेपछि चाहिँ 37 भन्नुपर्ने हुन्छ, घोषणा भनेको छ यो प्रश्नमा। त्यसो हुँदाखेरि यो प्रश्नलाई हामीले क्यान्सल गरेर अर्को सोध्ने निर्णय गऱ्यौँ।
कुन चुज गर्नुहुन्छ?
1।
And the question is, नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूचीहरू छन्?
9 अनुसूची।
Yes, you are 100% right. Congratulations and big hands for them. Okay, अब हामी फेरि एन्टी क्लकवाइजमै छौँ।
11।
हजुर, 11।
11।
नेपालमा वार्षिक आय व्यय विवरण अर्थात् बजेट कहिले प्रस्तुत गरिन्छ?
जेठ 15।
Once again, congratulations, you are right. अब क्वेसन जान्छ विजेश्वरी ज्ञान मन्दिरको लागि। नम्बर चुज गर्नुहोस्।
13।
And the question for you is, प्रथम Okay, and the question is, प्रथम विश्वयुद्ध कुन सालदेखि कुन सालसम्म चलेको थियो? साल मात्र भन्नुहोस्।
1914 to 1918.
Okay, congratulations. हो, यो सन् 1914 देखि 1918 सम्म भएको थियो। Congratulations Bijeshwari Gyan Mandir. To choose
14.
14. नेपालका प्रथम महिला राष्ट्रपति, महिला प्रधानमन्त्री र महिला प्रधान न्यायाधीश को को हुन्? धेरै सजिलो क्वेसन छ। ओके।
प्रधान न्यायाधीश सुशीला कार्की, पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की। अर्को के थियो? राष्ट्रपति Bidyadevi Bhandari.
Okay, congratulations and big clap for them. Congratulations, Occidental Public School. And the turn is now for Bishwa Niketan Tripureshwar.
Question number 4.
Question number 4. Okay. अनि हजुरको लागि क्वेसन छ, पोखरा नदी किनारमा अवस्थित छ?
त्रिशुली नदी।
मिलेन, मिलेन। अब question goes to Bright Future. Seti नदी। Yes, Koteshwar Saraswati, you are right, congratulations. Sambat कतिदेखि नेपालमा टेलिफोन सेवाको सुरुवात भएको हो? इस्वी सम्वत कतिदेखि नेपालमा टेलिफोन सेवाको सुरुवात भएको हो?
1
रङ, I'm sorry, यो मिलेन हजुरको।
936।
936 भन्नुभयो।
1991।
Sorry Samik Shanti, you are also wrong. Bijeshwari?
1990।
Sorry Bijeshwari, हजुरको पनि मिलेन। Occidental Public School?
1984 AD।
मिलेन, यो पनि रङ भयो, I'm sorry. अब
1992।
Wrong. 85, 985, I'm sorry, it's wrong. 2001, no. No. So shall I give answer myself? And it's 1913. Bright Future Secondary School. What's your lucky number now?
8।
8. 8 already done, it's wrong.
10।
10. Okay. नेपालको एकदमै सजिलो, you are really lucky. नेपालको पहिलो विश्वविद्यालय कुन हो?
Tribhuvan University.
Congratulations, you are right. Tribhuvan विश्वविद्यालय हाम्रो पहिलो विश्वविद्यालय हो। यति गर्दै अब हाम्रो।